ए ल सुरु गरौँ।
नास्ता नगर्नु भएको महानुभावहरूले नास्ता गर्ने। अब 12 बजे चाहिँ हामी सबै स्कुलमा जानेछौँ र 2 घन्टा प्रशिक्षण दिइसकेपछि हाम्रो प्रशिक्षक आउनुभएको छैन। हामीलाई चाहिँ उहाँहरूले 9 बजे नै भन्नुभएको, प्रशिक्षकै नआएको कारणले त्यसको लागि अब हामीले नै क्षमा प्रार्थी गर्न चाहन्छौँ। र जति नास्ता नगर्नुले गर्नुभयो। अब चाहिँ यहाँ यता भित्र आएर सबैले खाइसक्नु भएको भए भित्र आएर सबैले नाचगान गर्ने, रमाइलो गर्ने।
ल बुवाहरू न अङ्कलहरू नमस्कार है, नमस्कार। ल आउनुभयो, खुसी लाग्यो। अब रमाइलो गर्नुपर्छ, के के हुन्छ सुन्नुपर्छ होइन। ल ल ल ल ल है, आउँछ है भिडियो, आउँछ भिडियो आउँछ। ल ल सबैलाई स्वागत छ, स्वागत छ। ल है ल ल हाम्रो दिदीबहिनीहरू यता पनि हुनुहुँदो रहेछ। ल आउनुभयो, खुसी लाग्यो। सबै मिली सफल पार्नुपर्छ। ल है टन्ना खाने हो टन्ना। ल हजुरहरूलाई स्वागत छ है, स्वागत छ। हामीले खाइसके, ल खानु होला बिस्तारै।
त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिन श्री सतलचुली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री चुडामणि गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिन प्रज्ञा स्मार्ट पार्कका अध्यक्ष मोदराज नेउपानेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस रामनगर मावि हामीलाई जहाँ चाहिँ आज यो हल, यो चाहिँ प्रोजेक्टर दिएर सहयोग गर्नुहुने रामनगर माविका व्यवस्थापन समितिका अध्यक्ष सञ्जय गुप्ताज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु संस्थाको तर्फबाट। त्यसै गरी हाम्रो संस्थामा हामीले नयाँ व्यवस्थापक राखिएको छ र उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन व्यवस्थापक हेम भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रम संयोजक उपाध्यक्ष शर्मिला गोलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा संयोजक पुष्पाखर अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। र सञ्चालक समिति कोषाध्यक्ष निलकुमार थापाज्यूलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सहसचिव गीता श्रेष्ठज्यू, त्यसै गरी सदस्य शिक्षा समिति संयोजक गोविन्द बहादुर खत्रीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ऋण समिति संयोजक अर्जुन कुमार श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक समितिका सदस्यहरू श्री रमा भट्टज्यूलाई पनि यथास्थानमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शोभा नेउपानेज्यू, त्यस्तै गरी प्रकाश देवकोटाज्यू, त्यसै गरी अगाडिको रोमा बस्दिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी केशव बहादुर भण्डारीज्यू र हाम्रो उपसमितिका सदस्यहरू, लेखा समितिका सदस्य शान्ता नेउपाने ज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरी मन्दिरा बस्नेत, लेखा समिति सदस्य मन्दिरा बस्नेतलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा समिति सरस्वती जीसीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी शिक्षा समिति सदस्य सुभाष पौडेलज्यूलाई पनि यथास्थानमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ऋण समिति सदस्य शारदा मिश्रज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ऋण समिति सदस्य भोजराज भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु यथास्थानमा। र हाम्रो लेखा सहायक ज्योति बरालज्यू, त्यस्तै गरी लेखा सहायक कमला रेग्मी, त्यसै गरी ऋण अधिकृत प्रितम गुरुङ, त्यस्तै गरी बजार प्रतिनिधि अन्जु सुवेदी ज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम निर्धारित समयभन्दा अलि ढिलो भएकोले सर्वप्रथम त अब खादामाला चाहिँ प्रदान गरिदिन अतिथिहरूलाई रमा भट्ट र शोभा नेउपाने ज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रम सकिएर खादामाला पनि अब हाम्रो चाहिँ कार्यक्रम सकिएको हुनाले र मैले अलिकति माफ गर्नुहोला, अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सबैमा विभिन्न सङ्घ संस्थाबाट विभिन्न पदमा रहनुहुने सबैलाई चाहिँ यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दै अब उद्घाटन समारोहको लागि उद्घाटन आजका सभापति र प्रमुख अतिथिज्यू पानसमा बत्ती बालेर आजको कार्यक्रम उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र सबैले ताली बजाइदिन पनि हार्दिक अनुरोध। सबैले ताली बजाइदिनु होला। धन्यवाद। प्रमुख अतिथि र आजका सभापतिज्यूले हाम्रो पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्नुभएको छ। र अब राष्ट्रिय गान बजाइ।
यस कार्यक्रमको प्रमुख अतिथि नेप्सुन केन्द्रीय कार्यालयका लेखा समितिका संयोजक आदरणीय दाजु इन्द्रराज ज्योति पौडेलज्यू, विशेष अतिथि राष्ट्रिय सहकारी ब्याङ्कका प्रोग्राम म्यानेजर सर, यस संस्थाका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, विभिन्न समिति उपसमितिमा रहनुभएका संयोजक एवं पदाधिकारी साथीहरू, कर्मचारी भाइ बहिनीहरू र उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी, सेयर सदस्य महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी एउटा वनभोज कार्यक्रमको पूर्व सन्ध्यामा छौँ। यो कार्यक्रम गर्नुको प्रमुख उद्देश्य भनेको हाम्रा संस्थामा भएका सम्पूर्ण सेयर सदस्यहरू र सञ्चालक समिति र संस्थाप्रति जो जो माया गर्नुहुन्छ उहाँहरूको भाइचाराको सम्बन्धलाई स्थापित गर्नको उद्देश्यले र कमसेकम हाम्रो सहकारी शिक्षाहरू थोरै भए पनि सहकारी शिक्षा प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो भन्दै गर्दाखेरि हाम्रा विगतमा हाम्रो संस्था जसरी जे जसरी अवस्थामा चल्यो, अब हाम्रो नियम कानुनहरू समय समयमा परिमार्जन भएका हुन्छन्। त्यो विषयमा तपाईँ हामीले ज्ञान लिन जरुरी भएको मैले बुझेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। आजको दिनसम्म हाम्रो यो संस्था आउँदाखेरि हाम्रा अग्रज संस्थापक अध्यक्ष जीवना सर, पूर्व अध्यक्ष हाम्रो क्याप्टेन दाई, निवर्तमान अध्यक्ष जङ्गबहादुर भण्डारीज्यू र अहिलेको लेखा सुपरभिजन समितिका संयोजक कुसमा खड पूर्व अध्यक्ष, उहाँहरूले कति मेहनत गर्नुभयो, उहाँहरूको उच्च उच्च सम्मान व्यक्त गर्दै उहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। त्यो भन्दै गर्दा हाम्रा त्यति बेलाको यो संस्था जन्माउने पिरियडमा हाम्रा संस्थापक सेयर सदस्यहरूको पनि उत्तिकै महत्त्वपूर्ण योगदान रहेको मैले यहाँ चर्चा गर्न बिर्सनु हुँदैन भन्ने मलाई लाग्छ र उहाँहरूलाई पनि मैले यो अवसरमा सम्झन चाहन्छु।
र हामीले बचतै गर्ने हो। यी बचत गर्यो भने हामीले पर्न सक्ने जोखिम र भवितव्यबाट चाहिँ हामी के गर्न सकिन्छ, जोगिन सकिन्छ। अब बचत गर्दाखेरि हामीले के के कुराहरू चाहिँ ध्यान पुर्याउनु पर्ने हुनसक्छ भन्ने कुराहरू छन् यहाँ। हजुरहरूले कति ब्याज पाइन्छ, चाहिएको बेलामा निकाल्न सकिन्छ कि सकिँदैन, अनि न्यूनतम मौजात कति राख्नुपर्छ, त्यसै गरी पैसा कतिको सुरक्षित हुन्छ, एकभन्दा बढी सुविधाहरू प्राप्त गर्न सकिन्छ कि सकिँदैन। अहिले बचत गर्दाखेरि के हुन्छ, धेरै योजनाहरू ल्याउनुहुन्छ, केही चाहिँ सदस्यहरूको केही परेर मृत्यु भयो भने उहाँलाई बिमा बापतको केही सहुलियतहरू पनि संस्थाहरूले दिइरहनु भएको हुनसक्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा कुनै हामीले बचत गर्दाखेरि एकभन्दा अरू सुविधाहरू पाइन्छ कि पाइँदैन भनेर हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। अनि त्यो संस्था समाजमा त्यसको प्रतिष्ठा कस्तो छ भनेर पनि ख्याल गर्ने, अनि त्यो संस्थाका कर्मचारीहरूको व्यवहार कस्तो छ, ती कुराहरूले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि असर गर्छ, हैन? संस्थामा गयो प्रभाव पार्न सक्छ। अब हामीले ऋण लिँदाखेरि पनि केही कुराहरू बुझ्नुपर्छ। ऋणको ब्याजदर कति छ, सेवा शुल्क, हैन, अन्य शुल्क लाग्छ कि लाग्दैन, यसका हर्जनाहरू कस्ता छन्, ऋण कति अवधिको लागि पाइन्छ, त्यसपछि गएर ग्रेस अवधि छ कि छैन, किस्ता बुझाउने अवधि कति हो, न्यूनतम र अधिकतम त्यो ऋणको सीमा कस्तो छ, त्यसै गरी ऋण लिने प्रक्रिया चाहिँ कतिको सरल छ, हैन। एउटा सामान्य डकुमेन्टमा पनि केही कतिले चाहिँ एकदमै धेरै लिङ्गरिङ गरिदिने अथवा घुमाइदिने हुन्छ र अलिकति सजिलो सरल भयो भने हाम्रो यहीँ घरको छेउमा सहकारी संस्था छ, त्यहीँ गएर हामीले चाहिँ ऋणका प्रोडक्टहरू हामीले उपभोग गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ भनेको भन्ने बित्तिकै ऋण पाइन्छ, होइन? हो, यी कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र क्षमताभन्दा बढी ऋण लियो भने के हुन्छ? बोक्नै सक्दैन है। कति राम्रो कुरा गर्नुभयो। क्षमताभन्दा बढी ऋण लियो भने बोक्नै सकिन्न, के भइन्छ? लडिन्छ। लडिने भनेको उठ्न नसक्नु हो। हेर्नु त, उठ्न नसकेपछि के हुन्छ? त्यही भएर हामीले क्षमता, हाम्रो क्षमता जति हो, हामीले जति तिर्न सकिन्छ त्यो बराबर मात्रै ऋण लिन सकिन्छ। यहाँहरूले हेर्नुभयो भने चित्रमा देख्नुहुन्छ, उहाँहरूले असाध्यै धेरै क्षमताभन्दा बढी उहाँले चाहिँ ऋणको भार बोकिरहनु भएको छ, होइन? त्यहाँ अब चाहिँ ब्याङ्कहरूबाट अथवा संस्थाहरूबाट त्यहाँ जानुभएको होला, उहाँ ऋण उठाउन भनेर जानुभयो होला, उहाँ उठ्न सक्नु भएको छैन, अनि कसरी तिर्ने त्यो ऋण, है? त्यही भएर संस्थाहरूले पनि एकदमै धेरै सदस्यहरूको आम्दानीको स्तर कस्तो छ, उहाँले बुझाउन सक्नुहुन्छ कि सक्नुहुन्न, तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यी कुराहरू विश्लेषण गरेर पनि ऋण लगानी गर्न सकिन्छ। र हामीले जहिले पनि यस्ता ऋण लिँदाखेरि अथवा कारोबार गर्दाखेरि जहिले पनि आधिकारिक निकायहरूबाट, जस्तै संस्थाहरूबाट, होइन, अब एउटा नियमसङ्गत तरिकाले स्थापना भएको संस्थाहरूबाट हामीले ऋण लिनुपर्छ। मिटर ब्याज, ढुकुटीहरू, यिनीहरू भनेको चाहिँ।
लेखा सुपर्वेक्षण समितिका सदस्यज्यूहरू, उपसमितिज्यूहरू र सेयर विभिन्न उपसमितिमा रहेर बाँकी रहनुभएका सेयर सदस्यज्यूहरू, सर्वप्रथम त म यहाँनिर के भन्छु भन्दा तपाईँहरूलाई पहिल्यै म आउने भनेको थिएँ, यो विभिन्न कारणले मिलिराखेको थिएन, आज आउने जुर्यो, तर अलिकति समय र यो वातावरण अलिक मिलेको छैन। खास गरिकन हेर्ने हो भनेदेखि तपाईँहरूको आदर्श समाज बचत तथा ऋण सहकारी संस्था अहिले उमेरको हिसाबले हेर्ने हो भने कति भयो त? कति वर्षको भयो? 57 भनेपछि 3 वर्ष, यता 20, 21, 22, 23, 24, 25 वर्ष पुरा भयो। 25 वर्ष पुरा हुँदाखेरिमा पनि तपाईँहरूको संस्थाले जुन किसिमको फड्को मार्न पर्ने त्यो मारेको छैन।
जुन किसिमको सेयर सदस्य हुनपर्ने त्यो भएको छैन, जुन किसिमको बचत तथा ऋणको कारोबार हुनपर्ने त्यो भएको छैन, जुन किसिमले घरधुरी सबै समेट्न पर्ने त्यो समेटेको छैन र सेयर सदस्यले जुन भूमिका निर्वाह गर्न पर्ने हो त्यो पनि पुरा भएको छैन, सञ्चालक समितिहरूले जुन किसिमले काम गर्न पर्ने हो त्यो पनि हुन सकेको छैन। यी सबै कुराहरूलाई कसरी अब व्यवस्थित गरेर लिएर जाने भन्ने किसिमको कुरालाई म अलिकति तपाईँहरूसित छलफल गर्न चाहन्थेँ। यो तपाईँहरूलाई यहाँनिर अब दुईटा कुराको म तपाईँहरूलाई यहाँबाट प्रश्न गर्छु। पहिलो चाहिँ यो रामनगर भनेको चाहिँ गाडीहरू रोकेर भात खाने ठाउँ हो। धेरै चिनेको यही होइन, यही चिनारी बनाउने हो या यसको अर्को चिनारी पनि बनाउने हो, पहिला तपाईँहरूले भन्नुहोस्।
हो सर।
त्यही गाडी रोक्ने भात खाने ठाउँ हो। सबैले मैले चिन्दाखेरिमा गैँडाकोट गाउँमा त्यहाँ चिन्दाखेरिमा चाहिँ उतातिरबाट आएका पूर्वतिरबाट आएका बसहरूले पश्चिमतिर आएका बसहरूले खाना खाने ठाउँ। अहिलेसम्म तपाईँहरूको चिनारी त्यही हो, त्यो चिनारी राम्रो होइन। तपाईँहरूले अब आदर्श समाज जसले यो नाम राख्नुभयो, आदर्श समाज भनेको राम्रो समाज, सभ्य समाज, सबै मिलेको समाज, छुवाछुत नभएको समाज, गरिब धनी नभएको समाज, सबै शिक्षित समाज, मिलेर बसेको समाज, सबैले केही न केही गरेको समाज भन्छ आदर्श समाज। नाम जसले राख्नुभयो बधाई छ तपाईँहरूलाई, शुभकामना छ, राम्रो नाम राख्नु भएको छ, तर त्यो अनुसार काम गर्नुभएको छ कि छैन? आज 25 वर्ष भयो नेपालमा सङ्घ संस्था, अब तपाईँहरू त धेरै ठुलो भइसक्नुभयो। अब तपाईँहरू साँच्चीकै या त यो सहकारीलाई अब त्यो अहिले 25 वर्षमा तपाईँहरूको ब्यालेन्स सिट कति? 7-8 करोड, हजुर 7-8 करोड। अहिले त एउटा व्यापार व्यवसाय गर्नु पर्यो, होटल बनाउन सञ्चालन गर्नु पर्यो भने 1-2 करोड त चाहिन्छ। भनेपछि कतिलाई लगाउने? यो 7-8 करोड देखाएर संस्था छ भन्ने किसिमको कुरो नगरौँ, या त बन्द गरौँ या त यसलाई राम्रो सञ्चालन। पहिलो कुरो। यो रिसा, म अलिकति छुच्चो कुरा गर्छु, नरिसाउनु होला। त्यसो भएर यहाँनिर के छ त भन्दाखेरि तपाईँहरूले अब दुईटा कुरा हेर्नुहोस् है। एउटा के छ भन्दाखेरिमा चाहिँ तपाईँहरूलाई अलिकति काम लाग्ने कुरो पनि जो एक 10 मिनट बस्छु भन्नुभएको थियो, त्यसलाई पनि म उहाँलाई पनि म के भन्छु भनेदेखि म हेलो भन्छु, तपाईँहरूले हाई भन्नु होला, निन्द्रा लाग्दैन। म हेलो भन्छु, तपाईँहरू सबैले हाई भन्नु होला। हेलो, अलि पछाडिबाट हेलो हेलो।
हाई,
अब एउटा के छ भन्दाखेरिमा एउटा भनाइ छ, हेर्नुहोस्, दैनिक साबुन पानीले स्नान गर्ने मानिसले शरीरको बास्ना बदल्छ, दैनिक साबुन पानीले स्नान गर्ने मानिसले शरीरको बास्ना बदल्छ र अनि दैनिक पसिनाले स्नान गर्ने मानिसले आफ्नो भविष्य बदल्छ, इतिहास बदल्छ, जिन्दगी बदल्छ। त्यो अभियानमा हामी छौँ। पहिलो। दोस्रो कुरो हेर्नुहोस्, तपाईँले अहिले यहाँनिर यो मोबाइलको कुरो अघि उहाँले भन्नुभयो, सबैको यहाँ मोबाइल छ। अब त यस्तो भइसक्यो कि अब हाम्रा नाति नातिनाका छोरा पनातिनीहरू सबै उज्यालो भएपछि घोप्टो पर्ने हुँदा हुँदै अब छोराछोरी जन्मिने नै घोप्टे हुन् कि, बाउ पनि घोप्टे छ, आमा पनि घोप्टे छ, दाइ पनि घोप्टे छ, भाइ पनि घोप्टे छ, भनेपछि त अब घोप्टै जन्मिने हुन् कि जस्तो भइसक्यो। अनि हेर्नुहोस्।
सुरु गरिहाल्नु सर। खाना देखाम। यो चाहिँ आजको हाम्रो वनभोजको खाना रहेको छ। यो चाहिँ भात, यो सायद अचार होला, होला। सलाद सलाद,
के गरेर झगडा परेको नि हाले यता।
यो चाहिँ खसीको रहेछ, यो चाहिँ रोस्ट रहेको छ। ओहो यता नि ल सबैजना खाना खाना बिजी हुनुहुन्छ। हजुर सन्चै हुन्छ? हजुरले खाइसक्नुभयो आन्टी? ल ल ल ल घाम ताप्नुहोस्, अब रमाइलो गर्नुपर्छ है। हजुर ल भिडियो आउँछ सबैजनाको, ल है भिडियो आउँछ। ल है दिदी। हजुर टन्न खाने हो, अब नाच्ने हो। हो टन्न खाने, अब रमाइलो गर्ने हो, नाच्ने हो पनि है। खानु खानु केही नै होइन, मजाले खाने हो, मजाले खाने हो, मजाले खाने हो, अगौन्जेल खाने हो, फाल्नु भएन, फाल्नु भएन हो, फाल्ने होइन, टन्न खाने हो। ल ल आमा हजुरले खाइसक्नुभयो? ए दिदी हजुरले पनि खाइसक्नुभयो? ए हाम्रो घरबेटी खाइ सुत्यो? ओहो नि खानु खानु, टन्न खाने हो, अब रमाइलो गर्नुपर्छ।
चाँदी हाल्नुपर्छ क्या।
बसेको छु म तिम्रै आशामा।